अनुसन्धानकर्ताको एउटा टोलीले ग्रेट वाल अफ चाइनाको पर्खाल मुनि पुरिएका काठका केही टुक्रा फेला पार्यो। ती काठका टुक्रा 2000 वर्ष पुराना थिए अनि त्यसमा चिनिया भाषामा स्पष्ट रूपमा केही लेखिएको थियो। जब चिनिया विज्ञको मद्दतले ती शब्दको अनुवाद गरियो तब अनुसन्धानकर्ताको टोलीको होसहवास उड्यो। आखिर यो सन्देश कसले र किन छोडेको थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनमा रहेको ग्रेट वाल अफ चाइनाको पर्खाल मुनि लुकेर रहेको रहस्यको बारेमा चर्चा गर्नेछौँ। चीनको राजधानी बेइजिङ भन्दा बाहिर प्रत्येक वर्ष लाखौं मानिस घुम्न जाने गर्दछन्, किनकि त्यहाँ मानिसद्वारा बनाइएको विश्वको सबैभन्दा ठूलो संरचना the Great Wall of China रहेको छ। त्यो पर्खाल यति ठूलो छ कि त्यसलाई एकसाथ हेर्न न कुनै ड्रोन काम लाग्छ न त प्लेनबाट नै त्यसलाई पुरै हेर्न सकिन्छ। त्यसलाई एकैपटक हेर्ने एउटै तरिका छ, त्यो हो जमिनभन्दा 500 किलोमिटर माथि आउटर स्पेसमा रहेको स्याटेलाइटमा जडित क्यामेराले खिचेका तस्बिरहरू। यो नै एकमात्र तरिका हो जसबाट ग्रेट वाललाई एकैपटक हेर्न सकिन्छ। त्यसो त अहिलेसम्म केही व्यक्तिहरूले मात्रै पैदल यात्रा गरेर ग्रेट वालको पुरै पर्खाललाई पार गरेका छन्। पहिलो पटक सन् 1985मा तीनजना साथीहरूले त्यो पुरै पर्खालको पैदल यात्रा गरेर पार गरेका थिए। उनीहरूलाई त्यो यात्रा पूरा गर्न 17 महिना अर्थात् 510 दिन लागेको थियो। त्यो पर्खाल कतै डरलाग्दो जङ्गल भएर गएको छ भने कतै अग्ला अग्ला पहाडको चुचुरा छिचोल्दै अघि बढेको छ अनि कतै बालुवै बालुवाले भरिएको मरुभूमि भएर त्यो पर्खाल चीनका सीमाहरू घेर्दै गएको छ। दुई तले घर जत्रो उचाइ भएको 20 फिटसम्म चौडा र हजारौं मिलसम्म फैलिएको त्यो पर्खाल हिँडेर पार गर्न 510 दिन लागेको थियो। अब तपाईँको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, हिँडेर पार गर्न त त्यति लामो समय लाग्यो भने त्यसलाई बनाउन कति मेहनत लाग्यो होला अनि कति समय लाग्यो होला? त्यसको अनुमान लगाउन साँच्चीकै कठिन छ। आखिर त्यति ठूलो पर्खाल किन आवश्यक थियो? को थिए ती मानिस जसले त्यो युगमा त्यति कठिन चुनौती पूरा गरे? युगौं बितिसक्दा पनि हजारौं मिलसम्म फैलिएर रहेको त्यो पर्खाल आफूभित्र अनेक रहस्यहरू लुकाएर बसेको छ। त्यो प्रश्नको उत्तर धेरै नै कठिन छ, तर प्रविधिको विकास हुँदै गएपछि भने ती रहस्यहरूको पर्दा खुल्दै गएको छ। बेइजिङबाट 130 किलोमिटर टाढा जिङस्याङलिङको पहाडबाट ग्रेट वालको त्यो भाग सुरु हुन्छ जुन अहिलेसम्म पनि पहिलेकै अवस्थामा रहेको छ। अर्थात् त्यो पर्खाल अहिले पनि त्यस्तै छ जसरी त्यसलाई बनाइएको थियो। स्याटेलाइट डाटा अनुसार जिङस्याङलिङबाट त्यो पर्खाल एकदमै अग्ला पहाडमाथिबाट गएको छ अनि प्रत्येक 100 फिटमा त्यसमाथि ठूला ठूला वाच टावर बनाइएका छन्। प्रत्येक टावरमा हावा पास गराउन ठूला ठूला झ्याल राखिएका छन् र तिनमा कमसेकम 50 जना मानिस अटाउने खाली ठाउँ पनि रहेको छ। विशेषज्ञहरूका अनुसार ग्रेट वालको पर्खालमा यस्ता 25,000वटा वाच टावर गणना गरिएका छन् जुन मिङ डाइनेस्टीले चीनमा शासन गरेको समयमा बनाइएका थिए। पर्खालको त्यो भाग र वाच टावर आजभन्दा लगभग 650 वर्ष पहिला बनाइएका हुन्। विशेषज्ञहरूले वाच टावर खोजी गर्ने क्रममा पर्खालमा ठूला ठूला प्वाल पनि देखेका थिए। ती प्वाल पनि पर्खाल निर्माण गर्दा नै बनाइएका हुन्। विशेषज्ञहरूका अनुसार पर्खालमा बनाइएका ती प्वाल आक्रमणका बेला प्रयोग गर्ने गरिन्थ्यो। पर्खालमा रहने सिपाही त्यहाँबाट ठूला ठूला फायर बल्स फाल्ने गर्दथे र त्यसलाई देख्नासाथ शत्रुले माथि चढ्ने हिम्मत नै गर्दैनथे। अर्थात् त्यो पर्खाल केवल पर्खाल मात्र नभएर मिलिटरी डिफेन्स सिस्टम थियो। तर ती शत्रु को थिए त जोसँग मिङका सेनालाई यति धेरै खतरा थियो? खोजको क्रममा स्याटेलाइट डाटाबाट के थाहा भयो भने त्यो पर्खालको उत्तरमा घना जङ्गल छ र त्यहाँ त्यो समयमा मंगोलहरू रहने गर्दथे। धेरै अघिदेखि ती मंगोलहरू चीनमा आएर लुटपाट गर्ने गर्दथे अनि त्यहाँका बस्तीमा आगो लगाउने गर्दथे। प्रत्येक दिन जस्तो मंगोलहरूको लुटका कारण चिनियाहरू धेरै नै पीडित भएका थिए। त्यसै कारण मिङहरूले त्यहाँ पर्खाल उभ्याएका थिए ताकि मंगोलहरू चीनमा पस्न नसकुन्। त्यो पर्खालका धेरै भाग यस्तो स्थानमा बनेका छन् जहाँ मानिसहरूलाई जान पनि धेरै कठिन छ। जहाँ मानिसलाई हिँडेरै जान पनि यति कठिन छ भने त्यहाँ यति ठूला ठूला ढुङ्गा कसरी पुर्याइयो होला? अब त्यो थाहा पाउनका लागि ड्रोनको मद्दतले पुरै पर्खालको 3D model तयार पार्नु आवश्यक थियो। जब विशेषज्ञहरूले ड्रोनको फुटेज हेरे त्यसपछि एक एक गर्दै ती रहस्यहरूको पर्दा खुल्दै गयो। ड्रोन फुटेजमा पर्खालको पिँधमा यस्ता दृश्य देखिए जसलाई देखेर विशेषज्ञहरू नै चकित परे। पर्खालको पिँधमा गोप्य ढोकाहरू देखिएका थिए। ती ढोका खास अभियानका लागि बनाइएका हुन् भन्ने प्रष्ट देखिन्थ्यो। यदि त्यो पर्खाल मंगोलहरूबाट बच्नका लागि बनाइएको थियो भने त्यसमा ती ढोका किन राखिएको थियो त? विशेषज्ञहरूका अनुसार त्यो प्रश्नले निकै सताएको थियो। पर्खालको त्यो भागमा मात्रै 50 भन्दा पनि बढी यस्ता ढोका फेला परेका थिए।
विशेषज्ञहरूको के भनाइ थियो भने मिङका आर्मी जासुसी गर्नका लागि मंगोलको भेषमा ती ढोकाबाट निस्किएर मंगोलहरूको भिडमा मिसिन्थे होलान्, तर ती गोप्य ढोकाहरूका साथै त्यहाँ जुन अन्य वस्तु भेटिएका थिए जसका कारण रिसर्चरहरूलाई धेरै सोच्न बाध्य बनायो। विशेषज्ञहरूले ड्रोन फुटेजको मद्दतबाट त्यहाँ एउटा गोप्य टनल अर्थात् सुरुङ पनि फेला पारे। गोप्य सुरुङको प्रवेश बिन्दु हेर्दा यस्तो लाग्थ्यो कि त्यो अन्य ढोकाभन्दा धेरै नै फरक थियो। त्यसलाई जबरजस्ती फोडिएको जस्तो देखिन्थ्यो। अनुसन्धानपछि त्यो सुरुङ बाहिरबाट होइन, पर्खालभित्रबाटै फोडिएको भन्ने पत्ता लाग्यो। गोप्य ढोका हुँदाहुँदै त्यहाँबाट पर्खाल किन फोडियो त? रिसर्चरहरूको भनाइ अनुसार सुरुङ निर्माण गर्दा नै त्यो ढोका बनाइएको थियो र त्यसको कुनै विशेष उद्देश्य थियो। विद्रोहका बेलामा मंगोलले पर्खालमा आक्रमण गरे भने पछाडिबाट हमला गर्न सकियोस् भन्ने उद्देश्यले त्यसको निर्माण गरिएको थियो। त्यस्ता अनगिन्ती सुरुङ अहिले पनि ग्रेट वाल अफ चाइनामा हुन सक्छन्। अब प्रश्न उठ्छ, त्यो पर्खाल कति टाढासम्म फैलिएको छ अनि यति उत्कृष्ट सुरक्षात्मक प्रणालीबाट बनाइएको पर्खालको हेडक्वार्टर कहाँ छ त? विशेषज्ञहरूले स्याटेलाइटबाट पर्खाललाई ट्र्याक गर्दा त्यो पर्खाल पूर्वी चीनबाट अग्ला अग्ला पहाड हुँदै गोबी मरुभूमिसम्म फैलिएको थियो। त्यो पुरै पर्खाल मिङ डाइनेस्टी अर्थात् मिङ राज्यवंशले 650 वर्ष पहिला बनाएको थियो। त्यो पर्खालको लम्बाइ 8852 किलोमिटर नोट गरिएको छ। ग्रेट वाल अफ चाइनाको एउटा भाग समुद्रमा पुगेर टुङ्गिन्छ भने त्यसको सुरुवाती बिन्दु गोबी मरुभूमिमा छ र त्यहाँ भव्य किल्ला बनाइएको छ। विशेषज्ञहरूको के भनाइ छ भने त्यो किल्ला पुरै पर्खालमा देखिने वाच टावरभन्दा धेरै नै ठूलो छ र सायद त्यही नै मिङ आर्मीको हेडक्वार्टर हुन सक्छ। हुन त अहिलेसम्म विशेषज्ञहरूलाई यही लागिरहेको थियो होला कि त्यो पर्खाल गोबी मरुभूमिमा पुगेर समाप्त हुनेछ, तर स्याटेलाइटबाट केही यस्ता फोटो क्याप्चर गरियो जसले सम्पूर्ण रिसर्च टिमलाई चकित पारिदियो। स्याटेलाइट इमेजमा एउटा भत्केको पर्खाल त्यहाँबाट पनि अगाडि गइरहेको देखियो। त्यो पर्खाल ग्रेट वाल अफ चाइना भन्दा पनि धेरै पुरानो देखियो। त्यसको धेरैजसो भाग नष्ट भइसकेको थियो। किल्लाभन्दा 250 किलोमिटर टाढा मरुभूमिभित्र त्यो पर्खाल निरीक्षण गर्दा मिङ राजवंशले बनाएको पर्खालभन्दा त्यो पर्खाल धेरै नै पुरानो भएको पाइयो। रिसर्चर र आर्कियोलोजिस्टले त्यो पुरानो पर्खालमा टुक्रिएका एरोहेड्स अर्थात् बाणका टुक्रा समेत फेला पारे। ती बाणका टुक्रा कति पुराना थिए भन्ने थाहा पाउन त्यसको कार्बन डेटिङ गरियो। ल्याबमा ती बाणका टुक्राको कार्बन डेटिङ गर्दा ती 2200 वर्ष पुराना अर्थात् मिङ डाइनेस्टी भन्दा पनि 1500 वर्ष पुराना भएको पाइयो। तर त्यसबेला न त चाइनामा मिङ राजवंशको शासन थियो र न त्यस युगमा मंगोलहरू नै थिए। त्यो पुरानो पर्खाल कसले र किन बनाएको थियो त? यति मात्र होइन, त्यो पुरानो पर्खालमा माटोबाट बनाइएका भत्केका अचम्म लाग्दा संरचनाहरू पनि भेटिएका थिए, जसको उद्देश्य के थियो त्यो कसैलाई थाहा हुन सकेको छैन। तर त्यहाँ केही यस्ता प्रमाणहरू पनि फेला परे जसले रिसर्चरहरूको कठिनाईलाई सहज बनाइदियो। पर्खालमा रिसर्चरहरूले काठका केही यस्ता टुक्रा फेला पारे जसमा चिनिया भाषामा केही लेखिएको थियो। मरुभूमिभित्रको बालुवाभित्र धसिएका ती काठका टुक्रा 2000 वर्षभन्दा पनि पुराना थिए र राम्ररी संरक्षित थिए। त्यसमा लेखिएका अक्षर राम्ररी पढ्न सकिन्थ्यो। जब चिनिया विशेषज्ञलाई त्यो पढ्न लगाइयो तब थाहा भयो कि ती काठका टुक्रा कुनै मिलिटरी कमान्डरका थिए जसमा केही इन्स्ट्रक्सन लेखिएका थिए। त्यसमा लेखिएको थियो, हान्स अर्थात् शत्रु पक्ष हमलाका लागि आए भने सबै वाच टावरमा झण्डा फहराउनु र राति हमला भएमा वाच टावरमा आगो बाल्नु। हान्सले 2200 वर्ष पहिला त्यो क्षेत्रमा शासन गर्दथे र तिनका योद्धाहरू मंगोलहरूभन्दा पनि धेरै खतरनाक थिए। यति मात्रै होइन, ती काठका टुक्रामा शत्रुको संख्या जनाउने तरिका पनि लेखिएका थिए। अर्थात् यदि 1000 घोडसवार बोर्डर नजिक आइरहेका छन् भने विशेष सिग्नल दिएर सबैजनालाई सजग बनाउने गरिन्थ्यो। त्यो सबै थाहा पाएपछि एक्सपर्ट र रिसर्चरलाई त्यो अनौठो संरचना वास्तवमा 2000 वर्ष पुरानो वाच टावर थियो भन्ने जानकारी भयो। हजारौं मिलसम्म फैलिएको त्यो पुरानो पर्खालका साथै रिसर्चरहरूले केही यस्ता प्रमाण पनि फेला पारे जसबाट के साबित भयो भने त्यो पर्खाल बोर्डरलाई सुरक्षा दिनका लागि मात्रै बनाइएको थिएन, त्यो सिल्क रुटको सुरक्षा गर्नका लागि पनि बनाइएको थियो। सिल्क रुट प्राचीन जमानामा व्यापारका लागि प्रयोग गर्ने गरिन्थ्यो, जसले चीनलाई पूर्वी र पश्चिमी देशहरूसँग जोड्दथ्यो। त्यो रुटमा धेरैजसो रेशम अर्थात् सिल्कको व्यापार हुने गर्दथ्यो। त्यसै कारणले त्यसको नाम सिल्क रुट राखिएको थियो। चीनका लागि त्यो रुट धेरै नै महत्त्वपूर्ण थियो, किनकि चीनको अर्थतन्त्र त्यही सिल्क रुटमाथि निर्भर थियो। त्यसै कारणले चीनलाई कुनै पनि मूल्यमा सिल्क रुटको सुरक्षा गर्नु थियो।
विशेषज्ञहरूका अनुसार त्यो पुरानो पर्खालको लम्बाइ 12,000 किलोमिटर लामो छ, जुन मिङ राजवंशद्वारा बनाइएको पर्खालभन्दा पनि धेरै बढी हो। अर्थात् चीनको सम्पूर्ण पर्खालको लम्बाइ जोडियो भने त्यसको लम्बाइ 21,000 किलोमिटर हुन्छ। त्यो सम्पूर्ण पर्खाल जोडियो भने त्यो आधाभन्दा बढी विश्वमा फैलिन सक्छ। एउटा नयाँ रिपोर्ट अनुसार ग्रेट वालको लगभग 40% भाग भत्किएर नष्ट भइसकेको छ। मिङ राजवंशमा त्यो पर्खाल बनाउँदा लगभग 4 लाख कामदारले ज्यान गुमाएका थिए। त्यतिबेला पर्खाल बनाउनका लागि जबरजस्ती सजायका रूपमा काममा लगाउने गरिन्थ्यो र त्यतिबेला मर्ने मजदुरहरूलाई त्यसै पर्खालभित्र गाड्ने गरिन्थ्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।